So hello, what's up guys, welcome back to new video. यदि तपाईँहरूले हिजोको भ्लग देखाएको भने थाहा होला यहाँ हाम्रो जुन यहाँ माथिको थियो नि, ए यहाँनिर माथि बस्थ्यो नि यो फिमेल, त्यो फिमेललाई चाहिँ चिलले लग्यो होइन। क्या रिस उठिराखे। त्यो मसँग 6 वर्षदेखि थियो होइन, तर अब छैन। अनि यो चाहिँ यिनीहरूको बाउ हो, यसले नै यिनीहरू दुइटाले पाल्छ होइन, त्यही भएर त बाहिर आइज। यो पनि अहिले अलिअलि ठुलो त भइसक्यो, तर उड्न चाहिँ सक्दैन अहिले अलि। यसको चाहिँ म जोडा योसँग लगाउँछु है। तपाईँ हेर्नु गाइस, त्यो पनि आफ्नो बाउसँग गइहाल्यो। हेर्नु है। उही पानी कति चिसो यार। तर तपाईँहरू एउटा चिजमा चाहिँ भोट हाल्नु कि हामी होइन, ऱ्याबिट हाम्रो सेटअपमा ल्याम कि नल्याम होइन, त्यसको लागि भोट हाल्नु होइन। ऱ्याबिट हाम्रो सेटअपमा हामी ल्याम कि नल्याम है, यस या नो है, कमेन्टमा लेख्नु। आइज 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 आइज, यो मेरो पछि पछि आउँछ। ल पानी खा। ए यहाँ भित्रबाट खाने हो क्या पागल। त्यो होइन, त्यसको आमा चाहिँ यस्तै खैरो घाँटीवाला थियो होइन, जुन मऱ्यो नि यस्तै ब्राउनवाला छ। यो पनि आफ्नो मदरबाट गएको, मदरको पनि मदर, यसको ग्रान्ड मदरबाट गएको। यो चाहिँ मस्त चामल खाएर बस्यो। यहाँभित्र पनि छ, यहाँभित्रकोबाट पनि खाइदिए। यो कुखुराको चल्ला हुने चाहिँ एउटा फाइदा भयो, किरा सिरा सबै खाइदिन्छ, प्लस जुन यिनीहरूले बच्चाको हुन्छ नि त्यो चाहिँ सबै खाइदिन्छ है। हेर्नु गाइस, यसले त केही पनि गर्दैन यसले। ओइ हट, हट, हट। कस तेरो अन्डा लिएर हेर्नु पऱ्यो। खै तातो तातो छ यार। यसको लागि साथी हुन्छ। ओ हेर तेरो लागि साथी ले भाइ, तेरो लागि अन्डा तेरो नेस्टमा। सो गाइस, ऱ्याबिट ल्यायौँ भने चाहिँ हामी चाहिँ ऱ्याबिटलाई यो केजमा चाहिँ राख्दिनँ, किनकि यो केजमा राखौँ है त, यो केज या यो केज है। तपाईँहरू कमेन्टमा भन्नु यार ल्याम कि नल्याम। मसँग छ होइन, तर म पियर चाहिँ ल्याउँदिनँ, किनकि तिनीहरूले यति बच्चा पार्छ, यति बच्चा पार्छ है। अनि ठाउँ छैन भन्दाखेरि चाहिँ यो यसले यो मेल छ नि, यो मेल अनि यसको यो जुन चिक्स छ नि यसलाई चाहिँ यहाँ राख्छ। यो चिक्स त खुल्ला हुन्छ पछि गएर होइन, कौसीको राजा यो हुन्छ, त्यही भएर यहाँनिर यो मेल बस्छ यसरी। अनि यसलाई म ह्यान्ड टेम गरिहाल्छु। यो यता बस्छ, त्यो अर्को मेल त्यहाँ माथि बस्छ, अनि अर्को मेल यहाँ बस्छ। त्यो अनि यदि यिनीहरूको पङ्ख सङ्ख आयो भने यो छ नि यो मेल, यसलाई उडाइदिन्छ, त्यसको पनि आयो भने त्यसलाई पनि उडाइदिन्छ। अनि भयो यता ठाउँ। अनि यिनीहरूको अन्डाबाट बच्चा निस्किने बित्तिकै तिनीहरूलाई यता राख्छु। म चाहिँ बच्चाहरू ल्याउँछु होइन, र म यो परेवालाई चाहिँ जेसुकै होस् भाग्न दिन्न, किनकि यो मसँग अब एउटा मात्र परेवा छ जो चाहिँ ब्राउन कलरको छ है। योभन्दा अरू यो परेवा भाग्यो भने मसँग होइन, यदि त्यो फिमेल र त्यो फिमेल भएको भए मसँग अनलिमिटेड ब्राउन परेवा हुन सक्थ्यो होइन। तर अब यो भाग यसलाई चाहिँ म भाग्नै दिन्न कि यसलाई म ह्यान्ड टेम गर्छु र म यसलाई घरको यस्तो पहिचान गर्छु। म यसलाई उडाउँदै उडाउँदै म फ्लाइङमा राख्दिनँ होइन। त्यो फ्लाइङ गर्दाखेरि उता माथि गएको थियो अनि त्यहाँबाट यता आउँदाखेरि चिल्ले लाग्यो होइन, त्यही भएर म यसलाई फ्लाइङमा राख्दिनँ। फ्लाइङमा अहिले यो छ, यो छ, त्यो छ, उयो यो छ, तर यसको अहिले पङ्ख छैन, त्यही भएर यो फ्लाइङमा छैन। अनि गाइस, यिनीहरू दुइटा चाहिँ क्या दामी मिल्ने मिल्ने साथी क्या। यसलाई चाहिँ म सोचिरहेको छु यो केजमा राख्छु है, तपाईँ ह्यान्ड टेम भयो। ए, जा भाइ। सो गाइस, अब चाहिँ म चाहिँ 10-12 दिन चाहिँ लाइक भिडियो बनाउँदिनँ होइन, अबको 5 दिनसम्म चाहिँ लाइक भ्लग बनाउँछु, त्यसपछि चाहिँ बनाउँदिनँ। जब ऱ्याबिट आउँछ तब चाहिँ भ्लग, तब तपाईँहरू भोट हाल्नु होइन, ल्याम कि नल्याम होइन। अनि मेरो एक्जाम आइरहेको, त्यही भएर म चाहिँ अब भ्लग बनाउँदिनँ। त्यही भएर यो सेकेन्ड लास्ट भ्लग हुनसक्छ है एक्जामभन्दा अगाडि, या 3-4वटा हामीले ट्राई गर्छु अझ। तर एक्जाम आउनलाई चाहिँ सिर्फ 7 दिन भयो, 7 दिन पनि होइन, अबको 8 दिनपछि एक्जाम छ होइन। त्यसैले भ्लग हाल्न पाउँदिनँ। अनि 8 क्लास जब म हुन्छु नि तब चाहिँ भ्लग हाल्न सक्दिनँ, किनकि यार बिहालीको हुन्छ त्यो। त्यही भएर अहिले मात्र भ्लग हो, त्यसपछि आउँदैन है। 7सम्म भ्लग हुन्छ, 8मा चाहिँ स्याटरडेको भ्लग मात्र हुन्छ हप्तामा एकचोटि, यो हप्तामा दुईचोटि। So bye bye.